अब यो हाम्रो यो अभिभावकहरूलाई पनि पाठन भन्दा नि पढाउनु पर्छ भन्ने एउटा अलिकता थोरै भए नि जनचेतनाहरू जागेको देखियो र विद्यालयमा पनि अब 70% उपस्थित नभएको विद्यार्थीहरूलाई प्र्याक्टिकल नम्बरहरू पनि नदिने जस्तो हामीले एउटा प्रावधान बनाएपछि विद्यार्थीहरू अलि रेगुलर आउने देखिएको छ। सम्भवतः यो मैले यहाँ जाहिर गरेको 15 वर्ष भयो, मैले यहाँ नियुक्ति लिएको 67मा हो। यो 15 वर्षमा यो सिजनमा मैले काम गर्दै जाँदाखेरि 15 वर्षसम्म काम गर्दाखेरिको यो सिजनमा सबैभन्दा बढी विद्यार्थी भएको यो साल हामीसँग झन्डै झन्डै 600 स्टुडेन्ट छ, 11-12मा 200 छ, 400 1देखि 10सम्म 400 हो। 400मा पनि अहिले आजभोलिको यो प्रे टाइममा झन् झन्डै 315 20 15 20 स्टुडेन्टहरू आइरहेको छ।
त्यो अरू 100 जति नआउने विद्यार्थीहरू फर्म भर्ने घरायसी कामकाजमा व्यस्त हुने हो कि के कति कारणले आउन पाउँदैन?
केही पर्सेन्टहरू त्यस्तो पनि देखिएको छ। अब कामको उसले र हाम्रो केही विद्यार्थीहरू अहिले पाटन गएको देखिन्छ। हामीले सुनेको अनुसार र हामीले चिनेको नै 60-62 जना बच्चाहरू त गएकै नै रेकर्ड आएको छ हामीसँग पाटन गएको। बाँकी 40-50जना बच्चाहरू त्यस्तै कहिले आउने कहिले नआउने, फर्म भर्ने, घरमा अभिभावकहरूले पनि विद्यालय जाऊ भनेर अलि कर नगरेको होइन, अलि छाडा जस्तो भएको पनि देखिन्छ। त्यस्ता बच्चाहरूले गर्दा अलिक कम हुने देखिएको छ।
विगतको भन्दा यो वर्ष अलि विद्यार्थीहरूको उपस्थिति यो समयमा अलि बढी नै छ होइन त?
अलि बढी होइन, धेरै बढी नै हो, धेरै बढी नै हो। जस्तै गत साल पनि हामी त्यो 100-150 100-150को एभरेजमा हुन्थ्यौँ। अनि आजको 5-7 वर्ष अगाडि त अब यो सिजनमा 15-20 जना बच्चाहरू मात्रै नै हामीहरू पनि आउने, हाजिर लगाउने, घर जाने अवस्था थियो। यो साल मैले भनिहालेँ अघि नै, लगभग लगभग 70% एबभ नै बच्चाहरू अहिले पनि विद्यालय आइरहेको देखिएको छ।
अहिले अभिभावकहरूमा विद्यालयमा नानी बाबुलाई पठाउनुपर्छ भन्ने सचेतना अलि बढेको हो।
सचेतना अलि बढेको देखिएको छ।
तपाईँहरूले त्यस्तो के घर दैलो कार्यक्रमहरू गरेर हो कि अथवा अभिभावक आफै चाहिँ सचेत भएर हो?
अब हामीले पनि घर दैलो गऱ्यौँ। अस्ति 21 गतेबाट पठन पाठन भन्ने थियो, त्योभन्दा 15 गतेबाट भर्ना अभियान अहिलेको सरकारले एउटा कार्यविधि बनाएको त थियो, तर पनि बिचमा धेरै विधाहरू भएको हुनाले हामी नै 21 गतेबाट झन्डै झन्डै 23-24 गतेसम्म 3-4 दिनसम्म हाम्रो शिक्षक साथीहरूको टिम नै लगभग राति 8-9 बजेसम्म यो छिमेकी गाउँहरू, विद्यालयको सेरफेरमा रहेका गाउँहरूमा हामी पनि भर्ना अभियानमा दौड्यौँ। र अनि अर्को कुरा फेरि के भयो त भन्नाले अहिले हामीले 1/5 गत सालबाट इङ्ग्लिस मिडियम पठन पाठन सुरुवात गरिरहेको हुनाले अब प्राइभेटमा त योभन्दा अगाडि विद्यार्थीहरू नभएर हामीबाटै यो विद्यालयबाट 2-3 वटा दरबन्दीहरू काटेर अरू विद्यालयमा गएको अवस्था थियो। अनि गत साल हामीसँग त्यो 80देखि 90 बच्चाहरू थियो भने अहिले झन्डै भर्नामा 150 बच्चाहरू पुगेको छ 1/5मै, त्यो इङ्ग्लिस मिडियमको कारणले गर्दा। र त्यसैको प्रभाव जहाँसम्म अब इङ्ग्लिस मिडियम भनिसकेपछि एक के भन्छ 10-4 त्यहाँ पठन पाठन राम्रो भएपछि त्यसको प्रभाव माथि पनि पर्यो र अब पढाइले पनि फोकस भएर जहाँसम्म बच्चाहरू अहिले